हामी आज परमेश्वरको वचनद्वारा के कुराहरू सिक्नेछौँ अनि प्रभु येशू चाहिँ जीवित हुनुहुन्छ। आमेन। एउटा कुरा हामी विश्वासीले के बुझ्नुपर्छ भन्दा हामी सधैँभरि समस्यालाई ठुलो देख्यौँ भने हामी कहिले पनि आशिषित हुन सक्दैनौँ क्या। अर्को साथीलाई कोठाएर भन्नु त, तपाईँको समस्या ठुलो छ र? समस्या ठुलो कि येशू ठुलो हो? समस्या ठुलो कि येशू ठुलो? वास्तवमा येशू ठुलो। हामी के गर्छौँ भन्दा समस्यालाई ठुलो बनाइदिन्छौँ क्या। हाम्रो समस्या यहाँनिर छ मेरो प्रियहरू। जबसम्म हामीले यो कुरो बुझ्दैनौँ, येशू समस्याभन्दा धेरै ठुलो हुनुहुन्छ भनेर हामी बुझेनौँ भने तपाईँको जीवनमा आएका समस्यालाई तपाईँले चाहिँ सधैँभरि ठुलो ठान्नुहुन्छ। अनि त्यो समस्या ठुलो ठान्नुभन्दा तपाईँको समस्या हल त कहिले पनि हुँदैन। अब आर्थिकमा तपाईँलाई तनाव भइरहेछ, नो प्रब्लम। त्यो आर्थिक ल्याउने पनि त परमेश्वर हो। बाइबलले क्लियर गर्छ, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ भनेर। आमेन। भनेपछि त अब परमेश्वरबाट आउँछ, अन्त परमेश्वर ठुलो हो नि, आर्थिकमा तपाईँ किन टेन्सन लिनुहुन्छ फेरि? अब बिमारी चाहिँ तपाईँको शरीरमा बिमारी आयो, त्यो बिमारी निको पार्ने पनि को? यहोवा राफा भनेको परमेश्वरले चङ्गाई गर्ने परमेश्वर, छुटकारा दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। भनेपछि त बिमारीबाट निको पार्ने पनि उहाँ नै हुनुभयो। अब समस्याका पहाडहरू आउँछन्, पाटवा यो छ त्यो छ फलानु ढिम्कानु, प्रभु येशूले सिधै भन्नुभयो, तिमी यदि विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ भन्नुभयो क्या। आमेन। भनेपछि त हामीले विश्वास गरेर पहाडलाई हटाउने रहेछ, तर हामी के गर्छौँ भन्दा समस्यालाई ठुलो देख्छौँ क्या। एउटा कुरो म तपाईँलाई भनौँ, इजरायलीहरूले नि गोलियतलाई ठुलो देखे क्या। वास्तवमा इजरायलीहरूले गोलियतलाई ठुलो देखेको कारणले गर्दा इजरायलीहरूले वास्तवमा गोलियतलाई जब देखेका थिए नि, त्यहाँनिर चाहिँ डराए गोलियतसँग। ओहो ल, अब गोलियतले हामीलाई चाहिँ मार्ने भयो। गोलियतले भने सिङ्गल सिङ्गल आइज, त्यत्रो अर्को मान्छे उठेर सब इजरायलीहरू डराए। उनीहरूले के गरे भन्दा परमप्रभु परमेश्वरलाई देखेनन्, उनीहरूले चाहिँ गोलियतलाई देखे अगाडि अनि डराए। ओहो, गोलियतसँग त यत्रो यत्रो तलवार छ, च्वाट्ट पार्यो भने यो त बलियो छ, यो त पलिस्ती हो, यो त यो हो, त्यो त त्यो हो भनेर चाहिँ उनीहरू चाहिँ गोलियतसँग डराए मेरो प्रियहरू। तर एउटा कुरा म तपाईँलाई भनिदिन्छु, गोलियतसँग डराउनु पर्ने त्यहाँनिर इजरायलीहरूलाई केही पनि थिएन क्या। किन भन्दा इजरायलीहरूसँग को हुनुहुन्थ्यो भन्दा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो क्या। आमेन। उनीहरूले एउटा कुरो के बिर्सिए भन्दा मिश्र देशबाट राजा फारोलाई सताएर, राजा फारोको दिमाग चाटेर निकाल्ने परमप्रभु परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा बिर्सिए उनीहरूले। यर्दन नदी चाहिँ पार गरेर लाल समुद्र दुई भाग गरेर उजाड स्थानमा खुवाएर हामीलाई पालेर हामीलाई हुर्काएर ल्याउने परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा बिर्सिए। फेरि यता यरीहोको त्यो पर्खाललाई पनि ढलाएर त्यहाँका राजाहरूसँग लडेर परमेश्वरले विजय दिनुभएको त्यो कुरा पनि उनीहरूले बिर्सिए। अब्राहमको विरुद्धमा नि, अब वास्तवमा भन्ने हो भने अब्राहम चाहिँ अब यसो हामीले हेऱ्यौँ भने अब्राहमको जीवन तपाईँले हेर्नु भने कस्तो छ भन्नुहुन्छ भने अब्राहम चाहिँ वास्तवमा अब लड्नको लागि त्यो भनौँ न ट्रेनिङ लिएका व्यक्ति थिएनन् वास्तवमा। तर जब लोतलाई चाहिँ त्यहाँनिर अब लैजाने काम गर्यो, के भयो भन्नुहुन्छ भने लोतलाई चाहिँ त्यहाँनिर राजाहरूले आएर समातेर लिएर गइदिए, धेरै बढी बढी भयो यो भनेर। त्यसपछि अब्राहमले ओहो मेरो भतिजालाई बचाउनु पर्यो भनेर 318 जना उनीसँग भएका व्यक्तिहरूलाई लिएर लड्न गयो राजाहरूसँग। हेर्नुहोस्, अब त्यत्रो त्यत्रो त ठुल्ठुलो राजासँग लडेर अब त्यत्रो त्यत्रो सेनाहरू गरेर उनीहरूलाई समातेर लिएर गएपछि त राजा कत्रो हुन्छ, हो कि होइन भन्नुहोस् न। भन्न खोजेको राजा त धेरै पावरफुल, उनीहरूसँग सेना कति धेरै होला, हजारौँमा लाखौँमा कति थियो होला नि सेना, त्यो त मलाई थाहा छैन। तर एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा 318 जना मात्रै अब्राहमले लिएर गएर त्यहाँनिर त्यो लडाकु राजासँग गएर लडेर विजय भएर चाहिँ आफ्नो भतिजालाई छुटाएर लिएर आयो क्या। ल हेर्नुहोस्, भनेपछि यो अब्राहमले गर्न सक्ने थियो र वास्तवमा थिएन। अब्राहम त लडेका पनि छैनन्, केही गरेका छैन। अब्राहम त झन् डराएर झन्, र तपाईँले हेर्नुभयो भने, तपाईँले पढ्नुभयो बाइबल भने नि, अब्राहमले के गर्छ भन्दा डराएर आफ्नो बुढीलाई मेरो बहिनी हो भनेर भनाए, राजाले सोध्यो भने मेरो बहिनी हो भनेर भनाए भन्ने काम चाहिँ त्यहाँनिर भन्छ, हो कि होइन भन्नुहोस् न। मेरो बहिनी हो भन्न लाउँदा सारालाई भनेपछि अब्राहम त्यहाँनिर चाहिँ अलिकति अब राजाहरू धेरै आउनुभयो, लड्न सकिन्न कि भन्नेतिर अब्राहमले पहिले के देखे भन्दा समस्यालाई ठुलो देखे, त्यो कारणले डराए, हो कि होइन भन्नुहोस् न।
तर पछि गएर तपाईँले हेर्नुभयो भने अब्राहमले अब परमेश्वरमाथि भरोसा गरेर होइन, 318 जना लिएर जान्छु गएर लड्छु भनेर 318 जना बोकेर गयो। लास्टमा अब्राहम विजय भएर आफ्नो भतिजालाई, उनीहरूको परिवारलाई त्यहाँ जति पनि बाँधेर लिएर गयो ती सबैलाई चाहिँ उनले चाहिँ छुटकारा दिएर लिएर आए।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
के मेरो प्रियहरू, आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, तपाईँको समस्याभन्दा ठुलो आज येशू हुनुहुन्छ भने तपाईँ पनि अब्राहम चाहिँ अगाडि बढ्नु पर्यो। इजरायली डराए, गोलियतसँग डराए। इजरायली गोलियतसँग डराउन कारणले के भयो भन्दा लड्न सकेन, थरथर थरथर काम 40 दिनसम्म आउँदै ठुक्क इजरायलीहरू के गर्छ तिमीहरूले हाँ भनेर तिनीहरूलाई कराउने, तिनीहरूलाई चाहिँ गाली गर्ने, तिनीहरूलाई चाहिँ नचाहिने नचाहिने बोल्ने गरेर त्यहाँनिर चाहिँ उनीहरूको दिमाग चाट्ने काम चाहिँ गरेको थियो। कसले गरेको? गोलियतले। डराउन पनि डरायो उनीहरू। तर तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने दाउद यत्रोका फुच्चे फिस्टे थिए। अनि दाउदले आएर भने, ए यो पलिस्ती को हाँ, यसले चाहिँ हाम्रो इजरायलको परमेश्वरलाई यसले तुच्छ ठानेको, म जान्छु योसँग लड्न। भन्दा त राजा दङ पऱ्यो, हाँ तिमी फुच्चे थोडी जान सक्छौ लड्न, जान्छु म। त्यसो भए ल। अब कोही पनि हिम्मत गरेनन् के रे। अनि साउलले पनि बाध्यताले दाउदलाई जान दिएको। अब कोही लडे छैनन्, कमसेकम एउटा त अगाडि बढ्यो भनेर जान दियो। ठिक छ, परमप्रभु तिमीसँग हुन् भनेर छातीपाता दियो, झिलिमहरू दियो, त्यो जम्मै त्यो तलवारहरू दियो, जो सबै दियो। दिएर चाहिँ आ कहाँ गरौँ त सक्दिनँ भनेर दाउदले फुकालेर त्यहीँ राखिदियो। यसो राख्दाखेरि त अब डरायो नि त साउल त, ओहो यसले यही उचाल्न सकेन, यत्रो गोलियतलाई क्यार्न मार्छ, फुस्के चाहिँ क्या हो भनेर साउल डाउटमा थियो। त ठिकै छ, अब के भन्छ नि, अब गुलामी गर्नु पऱ्यो नि गर्नु पर्ला भन्ने थियो। तर दाउदले के थियो भन्दा, यो चाहिँ अब गोलियत हाँ म फुच्चे छु, तर लड्ने म थोडी हो, परमेश्वरले त मलाई लाने हो, लड्ने त म होइन, परमेश्वर हुनुहुन्छ भनेर चाहिँ दाउद ढुक्क थियो कि वास्तवमा। दाउदसँग हातमा न तलवार थियो, न चाहिँ झिलम थियो, न चाहिँ छातीपातामा यहाँ के ऊ पनि केही पनि थिएन, बिना सेनाको कपडा लाएर लड्न गएको। तर जब लड्न गयो नि, सानो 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 ढुङ्गा मात्रै लिएर घुइँत्रो लिएर गएको हुन् कि लड्नलाई। म तपाईँलाई एउटा कुरा भनिदिउँ, जब घुइँत्रो लिएर चाहिँ त्यसले ढुङ्गा चाहिँ घुइँत्रोमा लिएर टक्क हाने नि, तन्काएर हानेको टक्क हेरी यहाँ लाग्यो नि गोलियतको ड्याममा लाग्यो। अब जस्तै उदाहरणलाई हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब कसैले अब मलाई यहाँ ढुङ्गाले यसरी भ्वाच्च हान्यो, मुख यहाँ हान्यो भने अय्या अझै म पछाडितिर लड्छु हो कि होइन भन्नु न। तर त्यहाँनिर चाहिँ के भयो हुनुहुन्छ भने जब ढुङ्गा यहाँ निधारमा लाग्यो नि, गोलियत त यसरी पो ढल्यो। त्यो भनेको के हो भन्दा पवित्र आत्मा अथवा परमेश्वरको आत्मा अथवा कुनै स्वर्गदूतले पछाडिबाट टाउका ड्याममा हानिदियो होला नि क्या त्यो गोलियतलाई पक्कै पनि। त्यो कारणले गोलियत चाहिँ यसरी भुइँमा लड्यो क्या। मैले भन्न खोजेको कुरा, त्यहाँनिर लडाइँ दाउदको थिएन, त्यहाँनिर लडाइँ चाहिँ वास्तवमा परमप्रभुको थियो क्या। त्यो कारणले गोलियत त्यति ठुलो हुँदा पनि दाउदसँग हार्यो। केबाट हार्यो? तलवार भएर हारेको होइन, सानो ढुङ्गाबाट हार्यो क्या। यत्रो ढुङ्गाबाट गोलियत हार्यो। मैले भन्थेँ नि, तपाईँले सायद गयो हप्ता शनिबार सुन्नु हेर्नुभयो, तपाईँको हातमा तलवार होला अथवा फुल होला अथवा चाहिँ जेसुकै होला, फुलै किन नहोस्, तपाईँ लडाइँमा मैदानमा लड्न जानुभएको छ भने त्यही फुलले पनि तपाईँलाई विजय दिन सक्छ क्या। तलवारै हातमा चाहिन्छ भन्ने छैन। किन भन्दा तपाईँसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ क्या वास्तवमा। आमेन। तपाईँको त्यो अब जस्तै दाउदको पनि त के थियो र हातमा? ढुङ्गा थियो, यत्रो यत्रो चिल्ला चिल्ला ढुङ्गा, सानो सानो ढुङ्गा लिएर हिँडेको थिए। त्यही ढुङ्गा निधारमा घुवामै त्यो बन्दुक चाहिँ स्वाटै भित्र बसिदिएपछि त सकिएन त गोलियत। भनेपछि परमेश्वरले सानो ढुङ्गाबाट पनि विजय दिनुभयो दाउदलाई। यदि परमेश्वरले सानो ढुङ्गाद्वारा इजरायलीहरूलाई त विजय दिन सक्नुहुन्छ भने अब आफै सोच्नु न तपाईँ, त्यहाँनिर साउलले चाहिँ परमेश्वरलाई नर्मल्ली लियो क्या।
उसले सोच्यो यत्रो ठुलो गोलियत भए सकिन्न क्या, भो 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 भो। लड्ने त थोरै थियो, लड्ने परमेश्वर हुनुहुन्थ्यो। तर त्यहाँनिर के भयो भन्नुहुन्छ भने लड्ने परमेश्वर भएको कारणले गर्दाखेरि चाहिँ अब गोलियत त अगाडि आयो, तर त्यहाँनिर लड्ने परमेश्वरै हुनुहुन्थ्यो, तर कोही पनि अगाडि नबढेको कारणले परमेश्वर पनि साइलेन्ट हुनुभयो क्या। आज तपाईँको जीवनमा समस्या आउँछ नि, तपाईँले भन्नुहुन्छ नि, ओहो मेरो त समस्या ठुलो छ, ए क्यार्ने होला लौना क्यार्ने होला, लौना क्यार्ने होला, मेरो समस्या ठुलो छ भन्न थाल्नुभयो भने नि तपाईँ अगाडि बढ्नु भएन लड्नलाई, तपाईँ अगाडि सर्नु भएन भने इजरायली जस्तै हालत हुन्छ। इजरायलीहरूले के गरे, सर्दै सरेनन् अगाडि, आएर त्यसले कराउँदै डाँड्दै गरेको थियो, सर्लान् सर्लान् भन्दा त झन् प्रब्लमलाई हेर्नुहोस्, सरेनन्। त्यो नसर्नको कारणले के भयो भन्नुहुन्छ भने इजरायलीहरू त्यहाँनिर चाहिँ विजय हुन सकेनन् मेरो प्रियहरू। तर जब दाउद निस्क्यो, दाउदले भने यस्ता जावा गोलियत सोलियत यसलाई त मैले जानेको छु भनेर, किनभने लड्ने म होइन, परमप्रभुको नाममा म लड्न जान्छु, लड्ने परमप्रभु भनेर जब दाउद अगाडि बढे त्यहाँनिर दाउद चाहिँ विजय भयो येशूको नाममा, आमेन। आज जब तपाईँ आफ्नो समस्यालाई सानो देखेर म होइन मेरो साथमा येशू लड्नुहुन्छ, त समस्याको पहाड मेरो खुट्टा मुनि नै होस् भन्नुभयो भने तपाईँको लागि त्यस्तै हुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। समस्याको पहाड तपाईँको खुट्टा मुनि हुन थाल्छ नि येशूको नाममा, आमेन। शैतान तपाईँको खुट्टा मुनि हुन थाल्छ नि येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। त्यो कारणले समस्यालाई ठुलो नदेख्नुहोस्। समस्यालाई ठुलो देख्नु भयो भने दबिनेको तपाईँ आफै हो, अड्किनेको तपाईँ आफै हो। तपाईँको जीवनमा काम चाहिँ हुँदैन, किन भन्दा तपाईँले समस्यालाई ठुलो देख्नुभयो। तपाईँले भन्नुहोस् त, समस्यालाई हामीले ठुलो देख्नु हुँदो रहेछ, किन भन्दा ठुलो त येशू रहेछ, आमेन। येशू ठुलो हुनुहुन्छ। मरेको लाजरस 4 दिनसम्म गनाएर बसेको थियो, कसले उठायो? येशूले उठाउनु। तपाईँको मरेको कामलाई येशूले उठाउनु हुन्न होला त? तपाईँको के बिग्रिसकेको कामलाई येशूले बनाउनु न होला र? बनाउनुहुन्छ। तर तपाईँको भरोसा येशूमाथि हुनु पर्यो। मलाई येशूले उठाउनुहुन्छ, किन भन्दा मेरो समस्या जतिसुकै ठुलो होस् त्योभन्दा ठुलो पनि मेरो येशू हुनुहुन्छ भन्नु पर्यो क्या। किन भन्दा येशूले भन्नु नि त, बाटो सत्य जीवन म हो, बाटो पनि उहाँ रहेछ, सत्य पनि उहाँ रहेछ, जीवन पनि उहाँ रहेछ। जो तिर्खाउँछ म कहाँ आएर खाओस् पानी, ताकि त्यसले तिर्खाउनु छैन फेरि भन्नुहुन्छ। येशू कहाँ गएर मेटाउनुहोस् आफ्नो तिर्सनालाई, आफ्नो भोजनलाई सक्नुहोस्। जब तपाईँले त्यो कुरा गर्नुहुन्छ, परमेश्वरले पनि त तपाईँलाई चाहिँ ओहो यसको भरोसा त म माथि रहेछ, भनेपछि मैले यसलाई चम्काउनु पर्ने रहेछ भनेर परमेश्वरले पनि त काम गर्नुहुन्छ नि त। अब समस्यै मात्रै ठुलो देखिया छ, रोगै ठुलो देखिया छ, बिमारी ठुलो देखिया छ, परिवारको समस्यालाई ठुलो देखिया छ, अशान्ति देखिया छ भने त्यस्तै हुन्छ त। किन भन्दा तपाईँको लागि समस्या ठुलो भइदियो, येशू ठुलो हुनु भएन क्या। भनेपछि अब के गर्नु पर्छ आजदेखि हामीले येशूलाई ठुलो सोच्नु पर्छ। जस्तै दाउदले भने नि, ए यस्ता जावा, ए यो जावा त परमप्रभुको नाममा यसलाई त मैले खलास बनाउन सक्छु। येशूले के भन्नुभयो? सर्प र बिच्छुलाई मैले तिमीहरूको पैताला मुनि कुल्चिने तिमीलाई अधिकार दिएको छु, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन। सकिएको त, त्यति भनेपछि त सकिएको त। अब के चाहियो त? अब के चाहियो भन्दा परमेश्वर मेरो जीवनमा ठुलो पहाड छ, त्यही हो मैले जानेको। है, त्यसरी त हामी त कहिले पनि अगाडि बढ्न सकिन्न। सधैँभरि तनाव, सधैँभरि टेन्सन, सधैँभरि चिन्ता, सधैँभरि फिक्री, सधैँभरि थाकेको, सधैँभरि बोझले दबिएको। यसमा त पास्टरले नि के गर्न सक्दैन, ग्यार्ने पास्टरले ग्यार्ने हो र? तपाईँ अगाडि बढ्नुभयो, तपाईँ प्रार्थना गर्नुभयो, तपाईँले आफ्नो समस्यालाई यसरी खुट्टामुनि कुल्चिने अधिकार, पास्टर त सिकाउने हो, गोठालो हो पास्टर त। यो बाटो जाऊ है, अब भेडालाई यो बाटो जाऊ भन्दा त भेडा आफै खल्टा जान्छ नि त, मेरो के गल्ती भयो र? भएर गल्ती भएन नि त। भनेपछि त तपाईँले येशूलाई सानो देखेको भएर पो तपाईँको जीवनमा समस्या आएको आइ आएको आइ, केही न केही भएको भई भएको भई, है मेरो परिवार अब परिवारमा आउँछन् जस्तो लाग्न मलाई भन्नुहुन्छ। अन्त त्यो त तपाईँले त्यो समस्यालाई ठुलो देख्नुभएको, येशूलाई सानो देख्नुभएको। ठिकै छ, परमेश्वरको इच्छा नरहेछ र मेरो जीवनमा, त्यो भएर मेरो बिमारी निको भएन क्यान त नि अब भन्नुभयो भने तपाईँले बिमारलाई ठुलो देख्नु, बिमारले जित्यो त्यहाँ, येशूलाई सानो बनाइदिनु भयो क्या। ठिकै छ, अब महिनाको 5 लाख कमाउँला भनेको अब यही 50,000 डल्लिनु पर्ने भयो, ठिकै छ अब भन्नुभयो भने त तपाईँको गल्ती भयो। मान्छेले के महिना 5 लाख कमाएनन् र?
कमाएन र? अनि उसले कमाउनु तपाईँले कमाउनु के भयो त? मलाई त केही थाहै छैन, म त अनपढ छु, थाहै छैन अनपढ छु भन्नुभयो भने त अगाडि सकियो नि त। एउटा कुरो म तपाईँलाई भनिदिउँ, एकजना व्यक्ति भिखारी, अब नपढेर पढ्न नजानेर जिरो लेभल भएको भएर पो भिखारी भयो त, हो कि होइन भन्नुहोस् न? न त त्यसै भिख माग्न जान्छ त पढ लेखेको मान्छे जान्छ, पढ लेखेको मान्छे भिख माग्न जान्न, जब पनि जान्छ, बाटोको छेउमा बसेर भिख। अनि तिमी भिख किन माग्छ, काम गर न। मलाई पढे आउँदैन, पढेन आएर के भयो त, भारी सारी उठाउन सक्छौ होला नि त। हो के रे, अब भारी पनि त त्यस्तै हो, अलिकति बल आउनु पर्यो शरीरमा, खान पर्यो त्यसको लागि। अब भिख मागेर पैसै उठेन कहाँ। एक दिन एउटा बिजनेसम्यान आयो, भन्यो है के हो तिम्रो पारा, भिख दिनुहोस् न हजुर, यस्तो कोट सर्ट प्यान्ट लाएर हिँड्नुभयो, मलाई भिख चाहियो। माग्दाखेरि उसले भन्यो अह, तिमीले मलाई केही दियो भने म तिमीलाई बल्ल पैसा दिन्छु, न त दिन्न। मसँग के छ र दिनलाई, अब त तिम्रो कुरो मेरो कुरो होइन। हो के दिउँ के दिउँ के दिउँ भयो, यसो हेरेर चाहिँ आडामा फुल देखेछ, दकुर्दै गएर फुल ल्याएर टिपेर लाउनु फुल, भेरी गुड। त्यो फुलको साटो उसले 5 रुपियाँ दियो। सबै मान्छेले 1 रुपियाँ दिन्थ्यो, यसले त 5 रुपियाँ दियो त एउटा फुलको। नि उसलाई अबदेखि म मान्छेलाई फुल दिन्छु, एक साटो मलाई पैसा दिन्छन् भनेर ऊ चाहिँ रोडको छेउमा बसेर कोही मान्छे आएर फुल दिने, अनि उनीहरूले चाहिँ 5 रुपियाँ 10 रुपियाँ दिएर जाने। गर्दा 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 उसको दिमागमा एउटा के आइडिया आयो भन्नुहुन्छ भने, मैले एउटा फुल दिँदा 5 रुपियाँ देखाएन भने अब यो फुलसुलको मैले बिस्तारै बिस्तारै बनाएर बेचेँ भने त मलाई हुन्छ, म किन चाहिँ भिख माग्ने, बरु म चाहिँ फुल बेच्छु भनेर उसले फुलको बिजनेस स्टार्ट गर्न थाल्यो। सुरुमा अब भर्खरै भर्खरै अलिअलि अलिअलि गर्दा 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 त्योसँग अलिकति धेरै लगानी भयो। एक ठाउँमा जग्गा भाडामा लिएर अनि त्यो जमिनमा फुलहरू छर्न थाले, 2 रोपनी 5 रोपनी 10 रोपनी 50 रोपनी 100 रोपनी सबै भाडामा लिएर त्यहाँनिर चाहिँ उसले चाहिँ फुल बेच्न थाल्यो। ल हेर्नुहोस्, बेच्दा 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 अनपढ मान्छे एक दिन त खतरा धनी भएछ। अनि एकचोटि फ्लाइटमा सफर गर्दै गर्दा त्यो बिजनेसम्यान ठ्याक्कै त्यो मान्छेको आडा बसेछ फ्लाइटमा टिकट लिएर है। अनि जाँदै गर्दा त्यो आडाको मान्छेले कोट्याएर भन्यो अरे सर नमस्ते सर भनेर बोलाएर यता यता फुल बेच्ने मान्छेले, अनि नमस्ते मैले चिनिनँ नि सर, तपाईँलाई याद छ अहिले अन्त लगभग 7 वर्ष अगाडि तपाईँले मलाई चाहिँ भिख दिनको लागि मैले भन्थेँ फुलको लागि, ए अँ तिमी आज फ्लाइटमा फर्स्ट क्लासमा त्यही पनि कसरी भिख मागी मागी के भयो? होइन भिख मागेर होइन सर, तपाईँले मलाई त्यो दिन फुल बेच्न सिकाउनु भयो, मैले तपाईँलाई फुल दिएँ, तपाईँले मलाई 5 रुपियाँ दिनुभयो, त्यो कारणले म चाहिँ आज ल हेर्नुहोस् अहिले तपाईँले दिँदा दिँदा चाहिँ म यस्तो भएँ भनेर गरेँ। त्यसले त्यसपछि त महिनाकै त्यसले त करोडौँ कमाउन थालेछ। ल हेर्नुहोस्, आमेन। भनेपछि अनपढ भन्ने कुरा हुँदैन क्या, अनपढ होस् जेसुकै होस् तपाईँले आइडिया माग्न पर्यो। आइडिया दिन त परमेश्वर हुनुहुन्छ त। बिजनेस गर्न सक्दिनँ, यो गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ भनेर सधैँभरि डल्लिनुहोस्, बस्नुहोस्, खानुहोस्, एक दिन चाहिँ अल्छीको ढ्याकले समाउँछ, त्यसपछि चाहिँ मुहा माहा भन्ने त थाहा हुन्छ, हो कि? समस्या मात्रै ठुलो देखेर पढ्न जान्दिनँ, बेच्न जान्दिनँ, गर्न जान्दिनँ भनेर हुन्छ र? केही त गर्न पर्यो नि त। नभए परमेश्वरसँग आइडिया माग्नुहोस्, केही न केही त परमेश्वरले उपाय लाउनुहुन्छ। आमेन। हो, त्यो कारणले मैले भन्न खोजेको कुरा समस्यालाई ठुलो देख्ने होइन, तर समस्यासँग सामना गर्ने येशू हामी भित्र हुनुहुन्छ भने हामी अगाडि बढेर त समस्याको पहाडलाई ढलाउने हो क्या। त्यो हुन पर्यो नि त हृदयमा। खालि समस्यै ठुलो देखेको छ, समस्यै ठुलो, अहिले त चटपट बढी बिग्रिन थाल्यो, बेच्नुहोस् के भन्छ कुरो क्या होइन, सटर राखेर खोलेको घाटो ला भन्नुहुन्छ। अब जानुहोस् न जहाँ चल्छ त्यो ठाउँ टाकटुक हेरेर मिलाएर सेटअप गरेर लिने हो नि त, त्यो त आफैले मिलाउने कुरा हो क्या। त्यो कारणले समस्यालाई ठुलो देख्ने कुरो भएन। अब हामी यहाँ हेऱ्यौँ भने अब हामीले लास्ट टाइम अब उसबाट रेकर्ड गर्दै थियौँ भिडियो, अलिकति प्रोफेसनल जानुपर्छ, अब क्यार्ने केही आइडिया छैन, केही आइडिया छैन भन्दै बस्दै गरेर हाम्रो 2-3 वर्ष यत्तिकै बित्यो। तर अब फेरि मैले सोचेँ होइन, अब म आफै खटिन पर्यो, अब आइडिया छैन भनेर केटाहरूलाई लाएर भएन भनेर म आफै खटिन थालेँ। खटिन पर्छ, यो हप्ताभरि म पुरै खटेको छु, कसरी गर्ने, अब वाइफाई हालेर यता गरेर, अब ल्यापटप लिएर क्यामेरामा कसरी जोड्ने, ए त्यो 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 आइडियाको जिरो आइडिया थियो हामीलाई, जिरो आइडिया, केही पनि नलेज थिएन। त्यो पढे लेखेका मान्छेले पनि, IT पढेका मान्छेलाई पनि थाहा छैन। मैले धेरैजनासँग मैले फोन गरेर सोधेँ, यता त गरेँ बुझेँ, त्यति ज्ञान नभएको। तर म आफै खटिएर के गर्ने हो, कसरी गर्ने हो भनेर सबै गर्दा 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 अहिले लास्टमा सबै कुरा म्यानेज भइसकेछ। ल हेर्नुहोस्, आमेन।
किन भन्दा हामी अगाडि बढ्यौँ क्या, समस्यालाई ठुलो, यत्रो समयसम्म समस्यालाई ठुलो देखेर के भयो? समस्या जस्ताको तस्तै। तर अब यो समस्यालाई हल गर्न पर्यो भनेर येशूलाई ठुलो देखेर ठ्याक्क अगाडि बढेको, झ्याप झुट के के लिनुपर्ने, के के गर्नुपर्ने हो, सबै कुराको व्यवस्था भयो। हेर्नुहोस्, आमेन। त्यो कारणले समस्यालाई ठुलो नदेख्नुहोस्, तर येशूलाई ठुलो देख्नुहोस् क्या। अर्को कोटारो भन्नुहोस् त, समस्यालाई होइन, येशूलाई ठुलो देखाइ। भोलि थाहा हुन्छ नि कसलाई ठुलो देखेछ भन्नु, भन्नु न, भोलि थाहा हुन्छ नि कसलाई ठुलो देखेछ भनेर। आमेन। येशूलाई ठुलो देख्नु पऱ्यो क्या। हालेलुया।
Recording with external microphone. Pause recording. Screen off. Ringer silent.
1, 2, 3। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।